पशुपतिको जलहरी विवाद सतहमा आयो। माओवादीका एक नेताले केपी ओलीले भ्रष्टाचार गरेको आरोप लगाएपछि एमालेका सांसदहरूले संसद अवरोध गरे। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन पशुपतिको जलहरीमा भ्रष्टाचार भयो भनियो केपी ओलीको भनाई। रासोपालाई पैसा नदिएको ढाका कुमारको प्रष्टीकरण, कानुनी प्रक्रियामा जाने चेतावनी। नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। रेशम चौधरीलाई माफी दिने सरकारको योजना असफल, माफी दिने फाइल राष्ट्रपति कार्यालयले गृहमा फिर्ता पठायो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ। नाफा कमाउने होडले सङ्कटमा सहकारी, थप 5वटा सहकारी समस्यामा। र काभा वुमेन्स च्यालेन्ज कपमा नेपालको फाइनल पुग्ने लक्ष्य अधुरो लगायतका खबरहरू लिएर आएका छौँ। पुरा भिडियो महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 13 गते शनिबार, सन् 2023 मे 27 तारिक। दैनिक अपडेटमा दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका ताजा खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि गरेर साथ दिनुहोला। अब खबर सुरु गरौँ पशुपतिनाथको जलहरी विवादको प्रसङ्गबाट। नेकपा एमालेका सांसदहरूले अवरोध गरेपछि 20 मिनेटको लागि स्थगित भएको प्रतिनिधि सभा बैठक पुनः नबसी आज शनिबारसम्मको लागि स्थगित भएको छ। हिजो शुक्रबार दिउँसो 12:30 बजेदेखि स्थगित भएको बैठक 20 मिनेटमा बस्न नसकेपछि 3 बजे र त्यसपछि पनि बस्न नसकेपछि 6 बजेको लागि बोलाइएको थियो, तर तोकिएको समयमा पनि बैठक बस्न सकेन। हिजो बैठक बस्न नसकेपछि आज दिउँसो 4 बजेको लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। हिजोको बैठकमा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथमा पित्तलको जलहरी चढाएर एमाले अध्यक्ष केपी ओलीले भ्रष्टाचार गरेको आरोप लगाएपछि सरकारलाई त्यसको जवाफ दिन माग गर्दै एमालेका सांसदहरूले अवरोध गरेका हुन्। उनीहरूले जवाफ नदिएसम्म संसद चल्न नदिने अडान लिएका छन्। सभामुख देवराज घिमिरेको कार्यकक्षमा पशुपतिनाथको मन्दिरमा राखेको जलहरीबारे उठेको प्रश्न र त्यसमाथि संसदले गर्न सक्ने कार्यका सम्बन्धमा पटक पटक सर्वदलीय छलफल भएको छ, तर निचोड निस्किएन। नेताहरूका अनुसार एमाले माओवादी सांसद लेखनाथ दाहालले माफी माग्नुपर्ने अडान राखेको छ। माओवादी केन्द्रले संसदीय छानबिन समिति गठन गर्ने र त्यस मार्फत अगाडि बढाउनु पर्ने प्रस्ताव गरेको छ। कुनै पनि हालतमा माओवादी सांसदले माफी माग्नुपर्ने एमालेको अडानको कारण सहमति जुट्न नसकेपछि नेपाली कंग्रेसले पशुपतिको जलहरीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान जारी रहेको उल्लेख गर्ने र प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीमाथिको आरोप उचित नरहेको भनेर जाने गरी मध्यमार्गी प्रस्ताव गरेको छ। तर यसमा पनि एमाले र माओवादी केन्द्र सहमत भएका छैनन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालप्रति आक्रोश व्यक्त गरेका छन्। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले संसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोह भएको उनको जिकिर थियो। आधारहीन र नागरिकलाई भ्रममा पार्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभएको पनि बताएका थिए। कुनै पनि भ्रष्टाचारको काण्डमा एमाले संलग्न नभएको दावी गर्दै उनले सत्तारूढ दलहरूले मिलेर आरोप लगाइरहेको बताएका थिए। अध्यक्ष ओलीले सांसद दाहालप्रति संकेत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले देशलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्धि बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने दावी समेत गरे। अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू नजिककालाई जबरजस्ती पोल्न लगाएको जिकिर गरे। यस प्रकरणमा एमालेलाई मुछ्न बयान समेत रोकिएको उनको आरोप थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले समानुपातिक सांसद बन्न पार्टीलाई पैसा नबुझाएको प्रष्टीकरण दिएका छन्। उनले 3 करोड बुझाएको भनेर केही मिडियामा आएको समाचार आधारहीन भएको उल्लेख गरेका छन्। आफूले कुनै मिडियासँग नबोलेको र समाचार सम्प्रेषणको लागि अनुरोध नगरेको उनले जिकिर गरे। उनले कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। केही अनलाइन मिडियाहरूले समानुपातिक सांसद बन्न 3 करोड रुपैयाँ पार्टीलाई बुझाएको भन्ने कपोकल्पित तथा आधारहीन समाचार सम्प्रेषण गरेको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विषयमा म कुनै मिडियासँग नबोलेको र समाचार सम्प्रेषणको लागि अनुरोध समेत नगरेको र मेरो नाम जोडी नैतिक समस्या पार्ने काम गरेकोमा दुःख व्यक्त गर्दछु, श्रेष्ठले लेखेका छन्। उनको थप भनाइ छ, स्वीकृत आधार बिना नै अन्य कुनै मिडियाले यस्ता भ्रामक तथ्यहीन समाचार बनाएर व्यक्ति तथा पार्टीको चरित्र हत्या गर्ने समाचार सम्प्रेषण गरेको खण्डमा स्वयं आफै कानुनी प्रक्रियामा जान बाध्य हुन्छु। यसअघि पार्टी प्रवक्ता मुकुल ढकाल र उपसभापति डीपी अर्यालले श्रेष्ठसँग रकम मागेको भनी समाचार आएकोमा आपत्ति जनाउँदै ढकालले क्षतिपूर्तिको माग दावी सहित श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा हाल्ने बताएका थिए। सरकारले नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। हिजो शुक्रबार बसेको मन्त्री परिषदको बैठकले नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिए। मन्त्री परिषद बैठकले दुवै संसदले दुई पटक पारित गरिसकेको विधेयक प्रमाणीकरणको लागि शीतल निवास पठाउने निर्णय गरेको हो। यसअघि सत्ता गठबन्धनमा नागरिकता विधेयक अघि बढाउन राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको एजेन्डाबारे पनि छलफल भएको मन्त्री ज्वालाले बताएका छन्। त्यस्तै टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको सजाय माफी दिने फाइल राष्ट्रपतिको कार्यालयले गृह मन्त्रालयमा फिर्ता पठाएको छ। चौधरीलाई माफी मिनाहाको फाइल राष्ट्रपति कार्यालयले हिजो शुक्रबार गृह मन्त्रालयमा फिर्ता पठाएको हो। प्रचलित कानुन बमोजिम र अदालतबाट स्थापित नजिर प्रतिकूल नहुने गरी निर्णय गर्नु भन्दै सरकारको प्रस्ताव फिर्ता पठाएको राष्ट्रपति कार्यालयका कानुनी सल्लाहकार बाबुराम कुँवरले बताएका छन्। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते भएको घटनामा 8 जना सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। सोही घटनामा दोषी ठहर भएका चौधरीलाई उच्च र सर्वोच्च अदालतले पनि दोषी ठहर्याउँदै जन्मकैदको सजाय सुनाएका थिए। चौधरीलाई आउँदो जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति कार्यालयबाट सजाय माफी दिएर छुटाउने सरकारको योजना अनुसार गृह मन्त्रालयले केही दिन अघि चौधरीको फाइल राष्ट्रपतिको कार्यालयमा पठाएको थियो। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा प्रहरीले हिजो शुक्रबार थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रहरीको फरार सूचीमा रहेकी लक्ष्मी महर्जन रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। उनका अनुसार महर्जनको खातामा ठगी गरेको रकम जम्मा गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाए अनुसार गजेन्द्र बुढाथोकीले लाखौं रुपैयाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकी महर्जनलाई प्रहरीले हिजै जिल्ला अदालतमा उपस्थित गराई हिरासतमा राखिएको जनाएको छ। लक्ष्मीसँगै शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। जनमत पार्टीले सरकारलाई दिएको समर्थनबारे बजेटपछि मात्रै निर्णय लिने भएको छ। काठमाडौँमा शुक्रबार बसेको केन्द्रीय कार्य समिति बैठकले संघीय सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको हो। मन्त्री परिषद विस्तारप्रति असन्तुष्टि जनाउँदै जनमत पार्टीले सरकार भने छोडिसकेको छ, तर समर्थन कायमै छ। संघीय सरकारसँगै मध्य प्रदेशको सरकारबारे पनि बजेटपछि निर्णय गर्ने उसको तयारी छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले जनप्रतिनिधि र कर्मचारीहरूले उपप्रमुख र उपाध्यक्षलाई वैकल्पिक जिम्मेवारी रहेको रूपमा हेर्ने गरेको गुनासो गरेकी छिन्। शुक्रबार नेकपा एमालेको स्कुल विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले यस्तो गुनासो गरेकी हुन्। उनले महानगरपालिका, नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले संस्थाभित्र नै उपप्रमुख र उपाध्यक्षलाई वैकल्पिक जिम्मेवारीको पद रहेको रूपमा लिने गरेको पाइएको बताइन्। उनले कुनै एउटा स्थानीय तहमा मात्रै नभई सबैमा यस्तो सोच रहेको दावी गरिन्। नेपालको संविधानले नै व्यवस्था गरेको छ। स्थानीय तह प्रमुख र उपप्रमुखको परिकल्पना गरेको छ। भूमिका पनि संविधानमै उल्लेख गरिएको छ। त्यसलाई पनि थप प्रष्ट पार्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074मा उपप्रमुख उपाध्यक्षको भूमिका के हुन्छ भन्ने बारेमा स्पष्ट पारिदिएको छ। उनले भनिन्, भूमिकाको कुरा गर्दा उपप्रमुख उपाध्यक्षहरूको भूमिका विशेष गरी समन्वय, अनुगमन, विवाद निरूपण र सहजीकरणमा प्रमुख भूमिका रहेको छ। जिम्मेवारीको कुरा गर्दा एउटै प्रकृतिको मात्रै रहेको छैन। उपप्रमुख उपाध्यक्षहरूले गर्नुपर्ने भूमिका र जिम्मेवारी धेरै प्रकृतिको र धेरैतिर फैलिएको पनि छ। काम धेरैतिर जिम्मेवारी फैलिएको हुँदा पनि नतिजा देखिने खालको मूर्त रूपको काम गर्ने भूमिका दिएको छैन। उनले उपप्रमुख र उपाध्यक्षहरूको कार्य सम्पादनमा साधन र स्रोतको अभावले निर्णायक भूमिका नरहेको बताइन्। उपप्रमुख डंगोलले निर्णायक भूमिका उपप्रमुख र उपाध्यक्षहरूको नभएको भन्दै बोर्ड वा प्रमुखको अपेक्षामा रहनु परेको बताइन्। उनले उपप्रमुख र उपाध्यक्षहरूले 7वटा कानुनी दायित्व पूरा गर्ने जिम्मेवारी रहेको बताइन्। उनले न्याय सम्पादनको काम न्यायिक समितिको संयोजक भएर गरिरहेको पनि बताइन्। शिव शिखर सहकारी, तुलसी सहकारी, कान्तिपुर ऋण तथा बचत सहकारी संस्था, कृषि विकास बहुउद्देश्य सहकारी, गोर्खा सहकारी, इमेज बचत तथा ऋण सहकारी संस्था समस्यामा देखिएका छन्। सहकारीमा मूल्य मान्यता बाहिर गएर तत्काल नाफा कमाउने उद्देश्यले घर जग्गा र सेयर बजारमा गरेको लगानी उठाउन नसकेपछि सहकारीहरूमा समस्या बढ्न थालेको जानकारहरूले बताउँदै आएका छन्। नियमन र सुपरिवेक्षण नहुँदा नाफा कमाउने होडमा लगानी गरेको क्षेत्रमा मन्दी आउँदा सहकारीमा समस्या बढ्दै गएको हो। पछिल्लो समय स्थानीय प्रदेश वा संघीय सरकार तीनवटै मातहतमा रहेका सहकारीमा समस्या देखिन थालेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहकारी विभागका अनुसार देशभर कुल 29,886 सहकारी रहेकोमा 1% संघ, 19% प्रदेश र 80% स्थानीय सरकार मातहत छन्। सहकारी विभागमा उपरजिस्ट्रार एवं सूचना अधिकारी टोलराज उपाध्यायले पछिल्लो समय संघको मातहतका सहकारीमा समेत समस्या बढ्दै गएको बताएका छन्। उनका अनुसार गौमती बहुउद्देश्य पश्चात संघको मातहतका आधा दर्जन सहकारी विरुद्ध उजुरी परेको छ। उपाध्यायका अनुसार पछिल्लो समय शिव शिखर सहकारी, तुलसी सहकारी, कान्तिपुर ऋण तथा बचत सहकारी, कृषि विकास बहुउद्देश्य सहकारी, इमेज बचत तथा ऋण सहकारी विरुद्ध उजुरी परेको छ। यी बाहेक अरू धेरै सहकारी विरुद्ध पनि उजुरी आउन थालेको छ। पछिल्लो समय समस्यामा देखिएका अधिकांश सहकारी संस्थाहरूमा कतिको उद्देश्य र नियत नै खराब देखिएको छ। उनले भने कतिले निर्देशन पालना नगर्दामा समस्यामा आएका हुन्। उनका अनुसार केही सहकारी सञ्चालकले गलत काम गरे भन्दैमा सबै सहकारीलाई दूषित र प्रदूषित गर्न नहुने बताएका छन्। काठमाडौँ जिल्ला अदालतले कपनमा एक महिना अघि भएको हत्याकाण्डमा आरोपी विनोद विश्वकर्मालाई मुद्दा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतका न्यायाधीश प्रकाश चन्द्र तिवारीले शुक्रबार थुनछेक आदेश गर्दै उनलाई थुनामा पठाइएको हो। सहकारी वकिल कार्यालयले विनोद विरुद्ध जीवनभर कैदमा राख्न माग गर्दै बुधबार अभियोग पत्र दर्ता गरेको थियो। यो घटनामा विनोदले हत्यापछि लुटेको सिक्री किनेको आरोपमा पक्राउ परेका प्रदीप गदाइलीलाई भने धरोटीमा छाड्ने आदेश दिएको छ। वैशाख 7 गते निरा आचार्य आफ्नै भाडा पसलभित्र सख्त घाइते अवस्थामा भेटिएकी थिइन्। उनको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। घटनाको 9 दिनपछि प्रहरीले 36 वर्षीय विनोदलाई झापाबाट पक्राउ गरेको थियो। विनोदले आफू आर्थिक सङ्कटमा रहेको कारण बाटोमा हिँड्दै गर्दा पसलभित्र एक्लै देखेकाले लुटपाट गर्ने उद्देश्यले निराको हत्या गरेको बयान सरकारी वकिललाई दिएका थिए। निराको शरीरमा 20 भन्दा बढी चोट देखिएको थियो। डिजिटल रेमिट्यान्स कम्पनी इसेवा मनी ट्रान्सफरले सञ्चालन गरेको मेरो डिजिटल देश अभियानमा युएमा बस्ने पूर्णबहादुर श्रेष्ठले घर जितेका छन्। जेठ 12 गते शुक्रबार इसेवा मनी ट्रान्सफरका ब्रान्ड एम्बेसडरहरू र कम्पनीका कार्यकारी अधिकृतले कम्पनीको आधिकारिक फेसबुक पेज मार्फत गरेको प्रत्यक्ष डिजिटल गोला प्रथामा श्रेष्ठले घर जित्न सफल भएका हुन्। श्रेष्ठले ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोल बोजे पोखरीमा 3 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर जितेको कम्पनीले जनाएको छ। श्रेष्ठले युएबाट इसेवा मनी ट्रान्सफर मार्फत आफ्नो घरमा रहेका बुबाको बैंक खातामा रकम पठाएका थिए। र काजाकिस्तानसँग पाँचौं सेटमा पराजित भएपछि नेपाल काबा वुमेन्स च्यालेन्ज कप भलिबलको फाइनलमा पुग्न असफल भएको छ। सेन्ट्रल एसियन भलिबल संघको यसअघिका दुवै प्रतियोगितामा नेपालले उपाधि जितेको थियो। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा बलियो विपक्षी काजाकिस्तानसँग बहादुरीपूर्ण प्रदर्शनका बावजुद नेपाल टिम पराजित हुन पुग्यो। पहिलो सेटमा नेपालले प्रतिस्पर्धात्मक 30-28 गुमाएको थियो। त्यसपछिका दुई सेटमा नेपालको पुनरागमन लोभ लाग्दो रह्यो।
क्रमशः 25-16 र 25-15 ले जित्दा नेपालको एकपक्षीय प्रदर्शन थियो। चौथो सेटमा नेपालको लय बिग्रियो। सुरुवातदेखि नै लामो अग्रता बनाएको काजाकिस्तानले यो सेट 25-18 ले जित्यो। अनुभव र एक्सपोजरमा पछि परेको नेपाल अन्तिम तथा निर्णायक सेटमा पहिलो अङ्क लिएर अग्रता बनाए पनि त्यसलाई लगातार काजाकिस्तानले अङ्क जोड्न सफल रह्यो। त्यसपछि लगातार काजाकिस्तानले अङ्क जोड्न सफल रह्यो। अन्तत 15-7 ले नेपालले खेल गुमाउनु पर्यो। अब नेपालले भने तेस्रो स्थानको लागि उज्बेकिस्तानसँग खेल्नुपर्ने भएको छ। प्रतियोगिताको तेस्रो स्थान र फाइनल खेल आइतबार हुनेछ। फाइनलमा भारत र काजाकिस्तान विरुद्ध खेल हुनेछ। अवश्य दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन सत्य तथ्य, ताजा र निष्पक्ष समाचार सुन्न र हेर्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक गर्दै एक सेयर अवश्य पनि गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को समाचारमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।